बालेन सरकारले कसरी अगाडि बढाउला दैलेखको ग्यास खानी? दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा फेला परेको मिथेन ग्यासको सम्भावित विशाल भण्डारले नेपालको ऊर्जा भविष्यबारे नयाँ बहस र आशा दुवैलाई एकसाथ जन्म दिएको छ। दशकौंदेखि स्थानीयले जमिनबाट निस्कने प्राकृतिक ज्वाला देख्दै आएको यो क्षेत्र अब वैज्ञानिक अनुसन्धानको केन्द्र बनेको छ। प्रारम्भिक अनुमानदेखि लिएर पछिल्लो विस्तृत अध्ययनसम्म आइपुग्दा यो विषय केवल स्थानीय चासोको विषय मात्र नभई राष्ट्रिय ऊर्जा रणनीतिसँग जोडिएको महत्त्वपूर्ण मुद्दा बनिसकेको छ। पहिले गरिएको प्रारम्भिक अध्ययनले जलजले क्षेत्रमा ठूलो परिमाणमा ग्यास रहेको सङ्केत दिएको थियो, तर पछिल्लो विस्तृत अध्ययनमा करिब 80 अर्ब 70 करोड घनमिटर ग्यास रहेको अनुमान गरिएको छ, जुन सुरुवाती अनुमानभन्दा केही कम भए पनि अझै पनि नेपालका लागि अत्यन्तै महत्त्वपूर्ण स्रोत मानिन्छ। यद्यपि वैज्ञानिकहरूले स्पष्ट रूपमा भनेका छन् कि यो कागजी अनुमान मात्रै हो। वास्तविक रूपमा कति ग्यास निकाल्न सकिन्छ भन्ने कुरा वेल टेस्टिङ अर्थात् परीक्षण उत्पादनपछि मात्रै थाहा हुनेछ। यहाँको ग्यास सामान्य रूपमा पाइने प्राकृतिक ग्यास जस्तो सजिलै निकाल्न मिल्ने खालको होइन। यो सेल वा टाइट ग्यासको श्रेणीमा पर्छ, जुन कडा चट्टानभित्र च्यापिएर बसेको हुन्छ। यसको अर्थ यसलाई निकाल्न अत्याधुनिक प्रविधि, उच्च लागत र दक्ष जनशक्ति आवश्यक पर्छ। यही कारणले गर्दा यहाँ रहेको कुल ग्यासको केवल 15 देखि 20% मात्रै व्यावसायिक रूपमा निकाल्न सकिने अनुमान गरिएको छ। यही सन्दर्भमा पहिला काठमाडौँ महानगरका मेयरका रूपमा चर्चित बनेका बालेन अहिले प्रधानमन्त्री बनिसकेका छन्। यस्तो अवस्थामा प्राकृतिक स्रोतहरूको उपयोग कसरी अगाडि बढ्न सक्छ भन्ने प्रश्न जनमानसमा देखिएको छ। बालेन शाहको उदय केवल परिवर्तन मात्रै होइन, व्यवस्थापन शैली, पारदर्शिता र विकासको दृष्टिकोणमा आएको परिवर्तनको सङ्केत पनि हो। यदि यही सोच राष्ट्रिय स्तरमा विस्तार भयो भने दैलेखको ग्यास परियोजना पनि नयाँ ढङ्गले अगाडि बढ्न सक्छ। परम्परागत रूपमा नेपालले ठूला परियोजनाहरूमा ढिलासुस्ती, राजनीतिक हस्तक्षेप र कमजोर कार्यान्वयनका कारण धेरै अवसरहरू गुमाएको छ। तर अबको पुस्ताले परिणाममुखी र वैज्ञानिक दृष्टिकोण अपनाउने सङ्केत दिएको छ। यदि बालेन जस्तो सोच भएका नेतृत्वले यो परियोजनालाई प्राथमिकतामा राखे भने पहिलो काम हुनेछ पारदर्शी र स्पष्ट कार्ययोजना निर्माण। अहिलेको अवस्थामा सबैभन्दा महत्त्वपूर्ण चरण वेल टेस्टिङ हो। यो काम समयमै बिना ढिलाइ सम्पन्न गर्नु आवश्यक छ। यसका लागि नेपालसँग आवश्यक प्राविधिक क्षमता नभएकाले चीनसँग पुनः सहकार्य गर्नु अपरिहार्य देखिन्छ। तर यसपटक सम्झौता गर्दा नेपालले स्पष्ट शर्तहरू पनि राख्नुपर्छ। प्रविधि हस्तान्तरण, नेपाली जनशक्तिको तालिम र दीर्घकालीन लाभ सुनिश्चित हुने गरी। यस परियोजनालाई सफल बनाउन अर्को महत्त्वपूर्ण पक्ष हो पूर्वाधार विकास। ग्यास निकालिसकेपछि त्यसलाई कहाँ प्रयोग गर्ने, कसरी वितरण गर्ने, यी प्रश्नहरू अहिले नै सोध्नुपर्ने हुन्छ। यदि ग्यासलाई CNG, compressed natural gas वा PNG, piped natural ग्यासमा रूपान्तरण गर्न सकियो भने काठमाडौँदेखि तराईसम्मको यातायात प्रणालीमा ठूलो परिवर्तन ल्याउन सकिन्छ। डिजेल र पेट्रोलमा निर्भरता घटाउन सकिन्छ, जसले विदेशी मुद्रा बचत गर्न मद्दत गर्छ। त्यस्तै औद्योगिक क्षेत्रमा यसको प्रयोग झनै महत्त्वपूर्ण हुन्छ। नेपालका धेरै उद्योगहरू अझै पनि महँगो इन्धनमा निर्भर छन्। यदि सस्तो र स्वदेशी ग्यास उपलब्ध भयो भने उत्पादन लागत घट्छ, प्रतिस्पर्धात्मक क्षमता बढ्छ र रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। कृषि क्षेत्रमा समेत यसको प्रयोग मल उत्पादनमा गर्न सकिन्छ, जसले किसानहरूलाई प्रत्यक्ष लाभ पुर्याउँछ। तर यी सबै सम्भावनाहरू यत्तिकै साकार हुँदैनन्। यसका लागि दीर्घकालीन योजना, लगानी र राजनैतिक इच्छाशक्ति आवश्यक हुन्छ। नेपालमा धेरै पटक देखिएको समस्या के हो भने परियोजना सुरु हुन्छ तर निरन्तरता हुँदैन। सरकार परिवर्तनसँगै प्राथमिकताहरू पनि परिवर्तन हुन्छन्। यही कारणले गर्दा दैलेखको ग्यास परियोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा स्थापित गर्न आवश्यक छ। यसलाई कुनै पनि सरकार आए पनि निरन्तरता दिनुपर्छ। अर्को महत्त्वपूर्ण पक्ष हो पर्यावरणीय प्रभाव। सेल ग्यास निकाल्न प्रयोग गरिने प्रविधि, विशेष गरी हाइड्रोलिक फ्र्याक्चरिङ, वातावरणका लागि संवेदनशील मानिन्छ। यसले भूमिगत पानीमा असर पार्न सक्छ, भूकम्पीय गतिविधि बढाउन सक्छ भन्ने चिन्ता पनि उठ्ने गरेको छ। त्यसैले कुनै पनि उत्खनन कार्य अगाडि बढाउनु अघि विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन EIA अनिवार्य गर्नुपर्छ। स्थानीय समुदायको सहभागिता पनि महत्त्वपूर्ण हुन्छ। दैलेखका स्थानीयले दशकौंदेखि यो प्राकृतिक स्रोतसँग प्रत्यक्ष सम्बन्ध राख्दै आएका छन्। उनीहरूको अनुभव, उनीहरूको अधिकार र उनीहरूको हितलाई बेवास्ता गरेर कुनै पनि परियोजना सफल हुन सक्दैन।
यदि स्थानीयलाई रोजगार, शिक्षा र पूर्वाधार विकासका अवसरहरू दिइयो भने उनीहरू परियोजनाका सहयात्री बन्न सक्छन्। बालेन शाह जस्तो नेतृत्वले यहाँ फरक भूमिका खेल्न सक्छ। उनले काठमाडौँमा देखाएको पारदर्शिता र जनउत्तरदायित्वको अभ्यासलाई राष्ट्रिय स्तरमा विस्तार गर्न सके भने दैलेख परियोजनामा पनि भ्रष्टाचार र अनियमिततामा नियन्त्रण गर्न सकिन्छ। डिजिटल निगरानी प्रणाली, खुल्ला ठेक्का प्रक्रिया र नियमित सार्वजनिक प्रतिवेदन मार्फत जनताको विश्वास जित्न सकिन्छ। नेपालको ऊर्जा परिदृश्य हेर्दा अहिले मुख्यतया जलविद्युतमा निर्भरता छ, तर जलविद्युत पनि मौसममा निर्भर हुन्छ। सुक्खा मौसममा उत्पादन घट्छ, जसले ऊर्जा सङ्कट निम्त्याउँछ। यस्तो अवस्थामा प्राकृतिक ग्यास जस्तो स्रोतले पूरक ऊर्जा स्रोतको रूपमा काम गर्न सक्छ। यसले ऊर्जा सुरक्षालाई मजबुत बनाउँछ। अन्तर्राष्ट्रिय दृष्टिकोणबाट हेर्दा पनि विश्व अहिले स्वच्छ ऊर्जातर्फ गइरहेको छ। कोइला र पेट्रोलियमको प्रयोग घटाउँदै ग्यास र नवीकरणीय ऊर्जातर्फ ध्यान दिइँदैछ। यस सन्दर्भमा दैलेखको ग्यास नेपालका लागि ट्रान्जिसन फ्युल बन्न सक्छ, अर्थात् पुरानो प्रदूषित इन्धनबाट स्वच्छ ऊर्जातर्फ जाने पुलको रूपमा। तर यहाँ एउटा चुनौती पनि छ, लगानी। यस्तो परियोजना सस्तो हुँदैन, अरबौँ रुपैयाँ खर्च लाग्न सक्छ। नेपालले आफ्नै स्रोतबाट यस्तो ठूलो लगानी गर्न गाह्रो हुन्छ। त्यसैले वैदेशिक लगानी आकर्षित गर्नुपर्ने हुन्छ। तर लगानी भित्र्याउँदा राष्ट्रिय हित सुरक्षित राख्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यदि बालेन शैलीको शासन प्रणाली लागू गर्न सकियो भने लगानीकर्ताहरूको विश्वास पनि बढ्न सक्छ, किनभने उनीहरूलाई पारदर्शिता, स्थायित्व र स्पष्ट नीतिको आवश्यकता हुन्छ। नेपालले यदि तीन कुरा सुनिश्चित गर्न सक्यो भने दैलेख परियोजना मात्र होइन, अन्य खनिज तथा ऊर्जा परियोजनाहरू पनि अगाडि बढ्न सक्छन्। अन्ततः दैलेखको जलजले ग्यास परियोजना केवल एउटा ऊर्जा स्रोतको खोजी मात्रै पनि होइन, यो नेपालको विकासको दिशालाई परिवर्तन गर्न सक्ने अवसर पनि हो। सही योजना, सक्षम नेतृत्व र जनसहभागिताका बीच अगाडि बढ्न सकेमा यसले नेपालको अर्थतन्त्रमा नयाँ अध्याय सुरु गर्न सक्छ। नेपालले यो अवसरलाई समात्छ कि फेरि पनि विगतकै अवसर गुमाउँछ, यो भने हेर्न बाँकी छ। नयाँ पुस्ताको नेतृत्व, विशेष गरी बालेन जस्तो सोच भएका व्यक्तिहरूको प्रभाव यदि राष्ट्रिय नीतिमा देखिन थाल्यो भने दैलेखको ग्यास केवल जमिनमुनि सीमित रहने छैन, त्यो नेपालको उज्यालो भविष्यको आधार बन्न सक्छ।